टक्क यो घरेडी हो, पहिलाको पुरानो घरेडी। अनि यो बाटो पुरानो होइन, पहिला यस्तो दामी थियो, टक्कसँगले यस्तो थियो। यहाँबाट टक्क त्यहाँ हारीबारी पुरा क्लियर थियो। आम पनि सुवाले खाइसक्यो। ल अहिले यहाँ काम चलिरहेको छ। यहाँबाट दुईवटा ट्र्याक्टर आछन्, त्यो भट्टाबाट आयो हो, त्यो भट्टा पनि आफ्नै हो। इट्टा चाहिएपछि त्यहाँ जानु होला बरु। टक्कसँगले अब त्यहाँ घर छ, अनि त्यो घरको त्यो अगाडि पुरै भरान हुन्छ। अनि नल्कातिर गाडी पनि मैले साइडमा राखिसकेँ। टक्क यहाँ चलिरहेछ भरान गर्ने काम। ल साथीहरू, भरान भइरहेको। र मेरो यो भ्लगमा आज यो विषयमा पनि समावेश गर्न चाहन्छु। यो चाहिँ हाम्रो वडा नम्बर 7 को। यस विषयमा मैले धेरै पटक होइन, धेरै पटक स्थानीय सरकार अनि सम्बन्धित यो निकायमा होइन, ओडामा होइन, यो जाली छ नि, यो जाली यो बाटोमा परेको छैन, बाहिर छ यता। उताको मेरो एरियाको जाली पुरै भत्किसकेको छ। म त्यो पनि भिडियो एक्सक्लुसिभ फुटेज राखिदिन्छु होइन। मैले मेयर साहबलाई कैयौँ पटक, मसँग प्रुफ छ। ल फाइनल्ली अहिले चाहिँ म घरबाट तयार भएर निस्किँदैछु होइन उतातिर। ल बुवाले चाहिँ फोन गरिसक्यो म जानुभन्दा नि। त्यही हो, जेसिबी लागिरहेको छ। अब बुवाले सामान दिइहाल्नुहुन्छ, म चाहिँ जाँदैछु। चाहिँ हाम्रो क्यामेरा गिम्बल सेटअप रेडी भइसक्यो टक्कले होइन। अब क्वालिटी चाहिँ कस्तो आउँछ भन्दा होइन, यस्तो आउँछ साथीहरू, यस्तो आउँछ, ब्लर देखिरहेको। Guys, welcome back to my new vlog and new episode. So आज धेरै दिनपछि र पछि आज छोड न काम गरिरहेको। अनि आज चाहिँ पास्नी प्लस अब हाम्रो घरको काम पनि धेरै रहेको छ।
यो ढुङ्गो राम्रो।
यो ढुङ्गो
यहाँ म ठहराइदिएँ कि म।
उता ठडाइदियो
यहाँ ठहऱ्यौँ, यहाँ ठहऱ्यौँ होइन, पछि यहाँ माथि हालेर यहाँ बनाउनु पर्ने।
किन यहाँ ठडाइदिने?
नै त्यो म माथि आउने।
र आज चाहिँ हामी भरान गर्ने काम गर्दैछौँ होइन। त्यसपछि अहिले पास्नी छ, पास्नीमा जानुपर्छ। अब नजाउँ भने पनि अप्ठ्यारो हुन्छ होइन, दाजुभाइको जस्तो कुरा जानैपर्छ। भोलिको दिनमा मेरो पनि हुन्छ होइन, पछिसम्मको बाटो हेर्नु पऱ्यो। र अब भरान चलिरहेको छ हाम्रो यहाँ बर्खा यस्तो हुन्छ कि कुरै छोडिदियो। अनि बल्ल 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 हाम्रो अब कस्तो भनेपछि उहिलेदेखि बाजेले अब माने आएको होइन हुनाले चाहिँ उहाँहरूले अब जेसिबी प्लस ट्र्याक्टर अहिले चाहिँ अब हामीसँग नि पैसै छैन भनौँ न, भएको कुरा गर्नुपर्छ, लाज केही छैन होइन। अनि किन भनेपछि पैसा जति सब घरले डुबाइसक्यो, एउटा पक्की घर बन्थ्यो होला त्योभन्दा बढी खर्च भयो हाम्रो। नुनदेखि सुनसम्म किन्नु पऱ्यो क्या, नल्का किन्नु पऱ्यो, मोटर कर दुनियाँदारी एक चिज थिएन कि काठ मात्रै हामीले नकिनेको, बाँकी सब। अब चाहिँ हामी जेसिबी लाउँदैछौँ पुरानो घरमा, बाजेले बनाएको घरमा चाहिँ जेसिबी लाउँदैछौँ, हेर्नु होला है। टक्क यो घरेडी हो, पहिलाको पुरानो घरेडी। अनि यो बाटो पुरानो होइन, पहिला यस्तो दामी थियो, टक्कसँगले यस्तो थियो। यहाँबाट टक्क त्यहाँ हारीबारी पुरा क्लियर थियो। आम पनि सुवाले खाइसक्यो। ल अहिले यहाँ काम चलिरहेको छ। यहाँबाट दुईवटा ट्र्याक्टर आछन्, त्यो भट्टाबाट आयो हो, त्यो भट्टा पनि आफ्नै हो। इट्टा चाहिएपछि त्यहाँ जानु होला बरु। टक्कसँगले अब त्यहाँ घर छ, अनि त्यो घरको त्यो अगाडि पुरै भरान हुन्छ। अनि नल्कातिर गाडी पनि मैले साइडमा राखिसकेँ। टक्क यहाँ चलिरहेछ भरान गर्ने काम। ल साथीहरू, भरान भइरहेको, भरान भइरहेको त्यही हो। अब अहिले चाहिँ यो भरानको एक दुई ट्राली फालिसकेपछि म जान्छु होला उतातिर पास्नीतिर। अब फोटोसोटो सुट गरिदिनु भन्ने कुरा आयो, अनि त्यो फोटोसोटो सुट गर्नुपर्ने छ अलिअलि। त्यति म फोटोग्राफर त होइन, अब कन्टेन्ट क्रिएटर हो, त्यही पनि क्यामेरा भइसकेपछि अब गरिदिउँ न भन्ने हो कुरा, त्यही भएर त्यस्तो चलिरहेछ। ल त्यही हो। अगाडिबाट देखाउँछु म। हाम्रो यो चाहिँ पुरानो भान्सा हो, यहाँ खानासाना बनाउँथ्यौँ। अब यो पनि निकालेर लानुपर्ने हो टक्कसँगले। ल पुरा बराबर लेभलमा बनाएर लैजाँदैछन्। यो पुरा यो लेभलको हुनुपर्ने कि खासमा चाहिँ यो छ नि, यो जमिन छ नि, यो धेरै तल छ, यो धेरै तल छ, यो यति तल छ के, यो बराबर बनाउने भनेको अझै पनि धेरै उच्च छ। यो पुरा ब्लेड हान्नुपर्ने छ, यताको माटो उता लगेर त्यो बिम बाँध्नुपर्ने छ त्यहाँ पुरै। त्यही हो, हरेक कुराहरू भ्लगमा भन्न पनि सकिँदैन, हरेक कुराहरू म त्यति खासै आउँदा पनि आउँदैन सोसियल मिडियामा, कहिलेकाहीँ यसो भ्लग स्लग हाल्छु टाइमपासको लागि। ल टक्कले यसरी हाली भरिँदैछ। यो चाहिँ पुरानो घरको माटो होइन, त्यहाँ भरान गर्नलाई बाहिर यताउता हामी लाँदैछौँ। मम्मी बुवा वहीँ छन्, मम्मी आयो, बुवा चाहिँ अब आउँदै होला सायद, त्यही होला, वाच गर्दै गर्नु होला, हेर्दै गर्नु होला है। ल त्यो अब यहाँबाट लाग्नुपर्छ फटाफट, क्यामेरा स्यामेरा प्याक गरेर म चाहिँ जान्छु अब घरतिर। बुवालाई पठाइदिनु पर्छ, किनभने चाहिँ यहाँको मेरो कामै छैन, बुवाको काम छ पहिला प्रथम त। ल त्यही हो होइन। मलाई डर के थियो भनेपछि त्यहाँ पछि बर्खा चाहिँ हाम्रो त्यहाँ भयङ्कर त्यो खल्ला हो कि, त्यो यस्तो खल्ला छ कि, त्यो खल्लामा त्यो पानी जम्यो भनेपछि फेरि मच्छर ज्यादा लाग्छ नि त, अनि हिलो भयङ्कर हुने हुनाले त्यही भएर अब भटान गरेर ट्र्याक्टर हिँड्ने चाहिँ त्यो पुरा गराइबेल फाल्नुपर्छ, त्यो रगो गराइबेल जति। अनि उता पछाडि खोर पछाडि पनि गर्नुपर्ने हो। तेरो गाडी चाहिँ आयो, एक गाडी आयो, एक गाडी आउँदैछ, अब ट्याप्प उहाँ भरान हुँदैछ। आज धेरै एक्साइटेड छु यार। त्यही हो, सबै कुराहरू सोचे जस्तो हुँदैन होइन, तैपनि खुसी हुन सिक्नुपर्छ। त्यही हो, हाँसो चाहिँ छोड्नु हुँदैन, मनमा जेसुकै भए पनि जसले दियो भने नि होइन, हाँस्न चाहिँ छोड्नु हुँदैन। मुस्कानमा हाँसो छुट्यो भने मान्छेलाई टेन्सन बढ्यो, यो कुरा बुझ्नुपर्छ, जो जेसुकै भनौँ। एकैछिन मम्मी यहाँ फालिरहेको भिडियो बनाउँछ। अनि हाम्रो मम्मी त फेरि उयो हुन्, रात दिन खटेर पनि आफू पनि खटिहाल्ने, अरू पनि नखटेन भने अनि फेरि त्यही हो। गाडी चाहिँ हाम्रो यहाँ छ टक्कले, अब चाहिँ यहाँ फाल्ने कार्यक्रम भइरह। त्यही हो। ल जोता खेतमा पुरा लोड गाडी हिँड्यो भने त कामै छैन यार, पुरा वार्की पार बनाइदिन्छ माको सम्ममा। बस त्यो त जानै लागेन त, जोतिया खेत उनीहरूले जानै लागेन त, ब्यागै आएन गाडी। आयो आयो आयो, ओ ओए ओए, घाँस त खतम। ठिकै छ, के छैन। यो खाल्डो कममा कसम यति धेरै खाल्डो छ, अब आपत्ति हुन्छ, डाला खोलिदिन्छन्। अलिक किनारमा गएर खोले है बुवा, किनारमा। किनारबाट खोल्नु हो के, प्रेसर उठाउँछ उनीहरूले। इट्टा सिट्टा टायल सायल सब आएर छ। दौरा दौरा नै, अरे नजाऊ भन्दैछु, छोड। धेरै आउने रहेछ यार माटो त, धेरै आएछ नै माटो। ट्राली ठुलो छ क्या हो यार। ल फाइनली अहिले चाहिँ म घरबाट तयार भएर निस्किँदैछु होइन।
उतातिर। ल बुवाले चाहिँ फोन गरिसक्यो म जानुभन्दा नि अगाडि। त्यही हो, जेसिबी लागिरहेछ, अब बुवाले सामान लिइहाल्नुहुन्छ, म चाहिँ जाँदैछु। र अब भनौँ कि नभनौँ साथीहरू होइन, भनौँ भने मलाई त्यस्तो यस्तो सानो सानो कुराहरू माइन्ड गर्न मन पनि लाग्दैन र कस्तो भनेपछि म आफू त्यो गर्न पनि चाहँदैन। एक दुईजना छन् साला कुकुरहरू, भुक्ने कुकुरहरू होइन, देखिरहेको छु चुडीफुडी। फेरि मैले निकाल्नु पऱ्यो भने यस्तो तेल निकाल्छु नि, यस्तो तेल निकाल्छु नि, मलाई मात्रै थाहा छ। तर किन बोल्ने, के कारणले बोल्ने भनेर मात्रै नबोले म होइन। अब भनेपछि यस्तो भन्यो उस्तो भन्यो भन्छ मान्छेले होइन, आफू नराम्रो भइन्छ, त्यो कारणले म बोल्न पनि चाहँदैन। तर म के भन्न चाहन्छु भने म सबैको लागि नराम्रो छु र नराम्रै हुँ भन्न चाहन्छु। कसैले म राम्रो छु भनेर के भन्छ यो देखावटी गरेर अनि देखाएर राम्रो छु म भनेर आफूलाई सज्जन बनाउन म सक्दै सक्दैन। जति जेसुकै भन्नुहोस् म सक्दै सक्दैन क्या, म नराम्रो छु हो, नराम्रै हो, त्यही भन्न चाहन्छु। दायाँ बायाँ केही भन्न चाहँदिनँ। आम पनि खतरा पहेँलो पहेँलो भएछ यार, यस्तो आम भेट्यो नि त। हाम्रो आम बाजे र बजैले लगाएको आँपको रुख हो यो चाहिँ, लास्टै खस्या रहेछ यता चाहिँ। यति धेरै कहाँ झोलामा हालेर जानु छ यार। यस्तो यस्तो पहेँलो पहेँलो भएको छ आम, दामी छ। यहाँ पनि रहेछ त आम। तर किन यो हाम्रो बारीमा किन आउँदैनन् भने प्रायः म उन्जेल कोही पनि आउँदैन क्या, गाली गर्छु नि त, त्यही भएर। र मेरो यो भ्लगमा आज यो विषयमा पनि समावेश गर्न चाहन्छु। यो चाहिँ हाम्रो वडा नम्बर 7 को एमाले काङ्ग्रेस माओवादीमा मिली बाँडीचुली खाउँवादी भन्थ्यो बालेन दाइले। तर मलाई अहिले बालेन दाइको पनि भर लाग्दैन, किन भनेपछि अब त्यस्तै त्यस्तै छ, मैले त्यस्तो नराम्रो भन्नु खोजेको त होइन, तर भए मान्छेलाई थाहा हुन्छ। यस विषयमा मैले धेरै पटक होइन, धेरै पटक स्थानीय सरकार अनि सम्बन्धित निकायमा होइन, ओडामा सबै ठाउँ गएँ। तर एउटा कुरा भन्न चाहन्छु, कसैले मलाई धम्की धाक यो नदेखाए हुन्छ होइन। जति घमण्ड तपाईँहरू गर्नुहुन्छ त्यति घमण्ड त्योभन्दा बढी डबल म गर्न चाहन्छु क्या, म गर्छु क्या। त्यो मसँग सरकार कसैले नराख्नु होला। तर एउटा के भन्छ, आफ्नो मैले कथा मात्रै देखाउनु खोजेँ, तर मलाई अब भने चाहिँ यस्तो भन्यो भन्नु होला, बाँकी कुरा अहिले गर्छु होइन। यो जाली छ नि, यो जाली यो बाटोमा परेको छैन, बाहिर छ यता। उताको मेरो एरियाको जाली पुरै भत्किसकेको छ। म त्यो पनि भिडियो एक्सक्लुसिभ फुटेज राखिदिन्छु होइन। मैले मेयर साहबलाई कैयौँ पटक, मसँग प्रुफ छ होइन, कागजी प्रक्रियामा हिँडेको कागजको फोटो पनि छ मसँग होइन। कागज त साला च्यातेर जान्छ भनेर मैले पेनड्राइभमा सुरक्षित साथ राखेको छु। अनि यो जाली हाल्दा कैयौँ धम्की, अहिले मेरो दाइ छैन, अहिले दाइ बितेर जानुभयो, तर कैयौँ धम्की सुन्यो साला, अनपढ भन्यो होइन। होइन, म ओपन च्यालेन्ज दिन्छु कि तिनीहरूलाई, तिमीहरू पढे लेख्या होला भाइ होइन, दाइ जो भए पनि होला, तर म चाहिँ तिमीहरूले के उखाड्यौ? पहिला प्रश्न मेरो चाहिँ। जाली हाल्यो साला, जाली तिनवटा जाली, छवटा, तिनवटा कि चारवटा जाली रहेको थियो, त्यो जाली कहाँ गयो? खासमा त यहीँको तटबन्धनको लागि आएको बजेटको पैसा हो नि त त्यो, कहाँ गयो? अनि मेन पोइन्ट भनेको यहाँनिर अगाडि खोलो छ, त्यो खोलोको पनि म भिडियो बनाएर हाल्छु होइन, राखिदिन्छु, हेर्नु होला। र यो यहाँको यो एरिया पुरै यो भत्किया छ, यो खै होइन, मैले मात्र बोलेर होइन, यो जग्गा नम्बरी जग्गा हो, नम्बरी जग्गावालाले बोल्दैन, मलाई बाठो भयो भन्लान् फेरि मान्छेले होइन। अनि यहाँनिर हिँड्नलाई बराबर थियो, उच्चो थियो, त्यो सब ढुङ्गा उठाएर जालीमा हालेर पुरा खाडल बनाइदिएको छ तल होइन। हुन त मलाई फरक पर्दैन, मेरो लागि त उताको बाटो छँदैछ, कसैले मेरो लागि बनाउनु पर्दैन बाबु होइन। मर्दा पर्दा फेरि मरेकै लास पनि यही बाटो जान्छ होइन। नगरपालिकामा मैले जालीको लागि जाली तोडी पाऊँ, किन भनेपछि कि जाली दिनु पर्यो कि भनेपछि जाली तोड्न दिनु पर्यो, त्यो जोइन भइसकेको छ भन्दाखेरि मेयर साहबले बजेटै छैन भन्नुभयो। ओडामा गएँ, ओडामा पनि बजेटै छैन, यति तल बनाएको छ। लेभल चाहिँ खासमा ऊ त्यो माथिको उच्चो डाँडो छ नि त्यो बराबर, अनि यो ढिस्किलो बराबर यति बराबर थियो, तर पछि बर्खा बगाएर यति यो ढुङ्गो बराबर रहेको थियो होइन। यो ढुङ्गो यति गैला, यति गैलाको यो सब ढुङ्गा उठाएर जालीमा हालेको होइन। जाली अब के जाली हाल्यो भन्ने, अब कुनै कुनै ठाउँमा सेफ छ, राम्रो छ। हाम्रो त्यहाँनिर यति कुलो अलि चाक्लो होला, त्योभन्दा नि साँघुरो जाली हालेको छ, त्यो जाली हाले हो कुनै। र म के भन्न चाहन्छु भने अहिले क्षेत्र नम्बर 4 मा जित्नुभएको हाम्रो खेमराज सर, मैले हजुरसँग पनि कुरा राखेँ होइन, ठिक लाग्यो जे होस् सुनिदिनु हुन्छ। त्यही पनि मैले आज यो भिडियो बनाउन बाध्य भएँ। म एउटा सोसियल मिडियाकर्मी हो, त्यही पनि एउटा आज भिडियो बनाउँदैछु, हेरिदिनु होला र बुझिदिनु होला हाम्रो समस्या है। ल त्यही हो, म सबै फोटोहरू स्कुली फुटेजहरू मैले फरेको फारमसहितको म फोटो हाल्छु, हेरिदिनु होला सबैले। अहिले चाहिँ हाम्रो क्यामेरा गिम्बल सेटअप रेडी भइसक्यो टक्कले होइन। अब क्वालिटी चाहिँ कस्तो आउँछ भन्दा होइन, यस्तो आउँछ साथीहरू, यस्तो आउँछ, ब्लर देखिरह होला, अनि क्यामेरामा त्यति खासै देखिन्न। यो चाहिँ 50 mm युज गरिरहेको छु प्राइम होइन। अनि यो हो मेरो 135 mm होइन। यो दुईवटा लेन्स म भिडियोमा आफ्नो वेब सिरिजदेखि भ्लगिङमा सबैमा युज गर्ने क्यामेरा लेन्स र यो दुईवटा मात्रै हो। ल त्यही हो। रेडी हुने प्रोग्राम भइरहेको अहिले चाहिँ तयारी चालु छ होइन टक्कले। त्यही हो यार, हेर्दै गर्नु, वाच गर्दै गर्नु होला। त्यही हो। क्यामेरा चाहिँ निकाल्नुपर्छ किनभने अहिले गिम्बलको कामै छैन। त्यही हो। ल तार लामो भयो क्या मसँग यो त्यो माइकको तार म टुर गएको बेला, मुस्ताङ गएको बेला कहाँ फाल्यो फाल्यो, अनि त्यही भएर यो मलाई धेरै युज भइरहेको कि यो तार चाहिँ। लगभग यो मैले यहाँ नेपाली मार्केटमा सोद्धाखेरि 4500को, नेपाली 4500 भन्दै थियो यो वाला, यो हेडफोनको ओरिजिनल हो नि त। अनि त्यो रेन्जमा चाहिँ लगभग 500-600 रुपियाँ थप्यो भने चाहिँ एउटा हेडफोन नै आउँछ राम्रो, एउटा अडियो प्रोडक्सनको लागि काम हुने हेडफोन नै आउँछ। अनि मैले इन्डियादेखि लगभग त्यही 5000 6000 समथिङ, 6000 पुग्यो होला, अनि एउटा हेडफोन मगाएँ। अहिले अडियो प्रोडक्सनमा पनि काम हुन्छ, सबै कुरामा काम हुन्छ, त्यस्तो छ। त्यही।
बुवा लगाइसक्यो।
बुवा र मम्मी यता बसेर फोटो खिच्नु न एउटा। मम्मी हजुर यता आउनु अनि बुवा त्यतिर फोटो खिच्नु।
मम्मी यता आइसक्यो, यता यता यता। बस्यो न बस्यो।
राम्रोसँग बस्नु न।
सो अब पाखनीमा त आएको थिएँ, तर मसँग अलिअलि फुटेजहरू छ, म त्यो पछि बयान गरौँला त्यो बारेमा। अहिले चाहिँ म यहाँबाट घर जान लाग्यो। अनि यतातिर चाहिँ व्यवस्थित भइरहेको रहेछ जे होस्। अनि रोपाइँ पनि सुरु भइसक्यो यता, ए रोप्न थालिसक्यो यस्तो गर्मीमा। आज 2-3 गते होइन, 3 गते आज चाहिँ व्यवस्थित के भइरह भन्दाखेरि यता नआएको म अलि भइसक्यो त्यो 2-3 महिना जति, 3-4 महिना जति। कहिलेकाहीँ अक्कल झुक्कलमा आउने हो यता, अनि कहिलेकाहीँ आइन्छ, त्यस्तो यतातिर धेरै आइँदैन। अनि लगभग आज मैले फोटो त्यही 400-500 जति खिचेँ होला होइन। अनि टक्क यतै यहाँ भइरहेको रहेछ क्या, यो खै के बनाउनु लाग्छन् र यहाँ ऊ बनाउनु लाग्छन् जस्तो लागिरहेछ। म के भन्छ त्यो हुन्छ नि, स्वास्थ्य चौकी हो कि समथिङ के हो त्यस्तै लागिरह। अब खै के भन्छ, सरकारी भवन चाहिँ सरकारी भवन हो जस्तो लागिरह। ए
सरकारी भवन नै हो, घर हो यो।
सरकारी भवन हो। अनि यो सबै जमिन सरकारी हो।
अनि यो मकै त अनि यो मकै।
ऐलानी मकै लगायो भने सरकारी हो क्या, ऐलानी हो, नम्बरी होइन। ल